त्यो त राम्रोसँग मान्नुपर्छ पैदलयात्रीले, राम्रोसँग मानेन भने दुर्घटना हुन्छ, व्यवसायीहरू अलिकति ऊ हुन्छ, अलिकति अब मान्छे कोही नमान्ने मान्छे नि हुन्छन्, अलि ऊ नगरे मान्छे। अब यो त राम्रो व्यवस्था हो, नराम्रो व्यवस्था होइन बाबु, यो चाहिँ राम्रो व्यवस्था हो, राम्रोसँग मान्नुपर्छ। जनता पनि अलिकति भेडो भेडो भएर हिँड्छन्। अब ट्राफिक नियम अवश्य मान्नुपर्छ, नमानिकन हुँदैन। जेब्रा क्रसैबाट हिँड्नुपर्छ मानिसहरू। हेर्नुहोस्।
पैदल यात्रीले गर्दै अब धेरै जसो दुर्घटना पैदल यात्रीले गर्दै हुन्छ, उनीहरूले नजानेर। त्यही भएर पैदल यात्रीको लागि अब ट्राफिक नियम जान्न अनिवार्य।
ट्राफिक नियम त सबैले पालन गर्नु पर्यो नि, त्यो त जरुरी कुरा हो, गर्नुपर्छ। अनि तपाईँहरूले आकाशी पुल बनाउने जुन प्लान गर्नुभएको छ भने त्यो त धेरै राम्रो कुरा, पैदल यात्रीलाई त धेरै सुविधा हुन्छ। त्यो मात्र होइन, अहिले त यहाँ हाम्रो यो काठमाडौँमा देखेको अर्को प्रब्लम के छ भन्दाखेरि सडक चाहिँ सानो, गाडीहरू धेरै, त्यसले गर्दाखेरि सधैँ जाम, अफिस जाँदाखेरि आधा घन्टा सधैँ लेट। अब हिँडेको छ कुनै दिन आधा घन्टा छिटो गयो जाउँ न त भनेर गयो भने आधा घन्टा अगाडि पुगिन्छ। घरको काम बिताएर अफिसमा छिटो जाँदाखेरि पनि अप्ठ्यारै छ, घरको काम बिताइ बिताइ हिँड्नु पर्यो। बाटो काट्दा भन्दा मोटरसाइकलले गाडीलाई हान्ने, गाडीले मोटरसाइकल हान्ने, यो प्रब्लम देखिरहेको छ अहिले। त्यो प्रब्लम चाहिँ बरु सल्भ गर्नु पर्यो मेरो विचारमा।
हजुरको परिचय?
म मिना सेवाकोटी, म कलङ्कीमा बस्छु।
स्वयं हिँड्ने मान्छेका लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ त्यो। त्यसो भए भने ट्राफिक बाटो काट्दाखेरि ट्राफिक नियम जान्नु जरुरी छ।
जस्तो ट्राफिक नियम नमान्दाखेरि दुर्घटना भएको धेरै
हो, केही त अब मान्छेको के जान्नुपर्ने, मान्छे सबैभन्दा बढी नियम कानुनलाई नहेरिकन हतार हतारमा जानुपर्ने जे देखिन्छ त्यसले पक्कै पनि घटना घट्नु पनि केही तथ्याङ्श त्यस्तो भयो। त्यस्तो भएको हुनाले ट्राफिक नियमको बारेमा जानकारी लिने, कहाँबाट बाटो काट्ने, कहाँबाट हिँड्ने, कहाँ गाडी चढ्ने भन्ने कुरामा सबै नागरिकले जानकारी लिनुपर्छ भन्ने मलाई लाग्दछ।
होइन, यो नियम मान्नु आफ्नै सुरक्षा हो, किनभने यसबाट केही दुर्घटना भइहाल्यो भने त्यो जवाफदेही हुँदैन, उसैको ऊ हुन्छ। केही गरी दुर्घटना भयो ऊ भयो भने उसले भुक्तानी सुक्तानी पाउँदैन, कानुन बमोजिम पाउँदैन, आफू जिउ पनि जान्छ, भुक्तानी पनि पाउँदैन, दोषी पनि हुन्छ। त्यस कारण ट्राफिक नियम मान्नुपर्छ, जेब्रा क्रसबाट उ गर्नुपर्छ।